नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। दाङको गोराई तुलसीपुर 4 लेन सडक विस्तारका क्रममा सीमाभित्र पर्ने सडक खाली गर्न आग्रह। तुलसीपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको नगर भेला सम्पन्न। नगर सभापतिमा जीवन भण्डारी सर्वसम्मत चयन। दाङमा 200 भन्दा धेरै विद्यार्थीहरूलाई न्यानो कपडा वितरण। लमहीमा होटलमा लुकाएको पेस्तोल पड्किँदा एकजना घाइते। तुलसीपुरवासीलाई असार अगावै बबैको पानी खुवाइने। कर्णाली प्रदेशमा चौमासिकसम्म 300 आयोजनाको ठेक्का। राष्ट्र बैंकका नीतिहरू व्यवहारिक नहुँदा खराब कर्जा बढेको विज्ञहरूको भनाई। एमालेको 11औं राष्ट्रिय महाधिवेशन जारी। र विदेश खबरमा ट्रम्पको युद्ध विराम दावीका बावजुद थाइल्याण्ड र कम्बोडिया बीचको तनाव कायमै। खेल खबरमा एनपीएल फाइनलमा सुदूरपश्चिमले दियो लुम्बिनीलाई। एनपीएल फाइनलमा सुदूरपश्चिम अल आउट।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी दाङको तुलसीपुर उपमहानगरपालिकाको प्रथम ऐतिहासिक नगर भेला सम्पन्न भएको छ। तुलसीपुरमा भएको नगर भेलालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेले तुलसीपुरवासीले अकल्पनीय रूपमा सहभागिता जनाएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। कार्यक्रमका प्रमुख वक्ताका रूपमा रहनुभएका डाक्टर वाग्लेले तुलसीपुरमा आउँदा यति ठूलो जनलहर हुन्छ भनेर आफूले कल्पना समेत नगरेको भन्दै आगामी निर्वाचनमा रासोपालाई विजय बनाउन आग्रह गर्नुभएको छ। अहिले देश आर्थिक संकटको अवस्थामा पुगिसकेको भन्दै उहाँले यसको सुधार सँगसँगै अन्य विभिन्न क्षेत्रको सुधारका लागि भए पनि एकपटक रासोपाको बहुमतको सरकार चाहिने भन्दै उहाँले रासोपालाई सबै ठाउँबाट जिताएर सहयोग गर्न आग्रह गर्नुभयो।
तुलसीपुरमा आउँदा यति ठुलो जनलहर हुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ, तर तपाईँहरूले आशाका साथ यहाँ आउनुभएको छ। घन्टौँदेखि कुरेर बस्नु भएको छ, केही कुरा सुन्नका लागि बस्नु भएको छ। यस्तो आर्थिक मोडलमा ल्याइ पुर्याइएको छ विगत 30-35 वर्षमा कि रोजगारीका लागि, सम्मानजनक आम्दानीका लागि विदेश जानै पर्ने, विदेश गएकाहरूले नै पठाइदिएको पैसा नै अहिलेको प्रमुख आम्दानी हुने धेरै घरमा, र आन्तरिक उत्पादन धेरै नहुँदाखेरि जे जे उपभोग गर्छौँ त्यो दाँत कोट्याउने सिन्कोदेखि पसिना पुस्ने कागजसम्म जम्मै विदेशबाट आयातित छ। त्यसैले हामीले पनि भनेका छौँ, एकचोटि चाहिँ घन्टीलाई अवसर दिनुपर्छ। हामीले सुशासन कस्तो हुँदो रहेछ, नमुना असल शासन, युवाहरूले देश दुनियाँ देखेका पात्रहरूले देशको बागडोर सम्हाल्दाखेरि कस्तो नमुना स्थापित गर्दा रहेछ त्यो देखाउने रहर छ हामीलाई। युवाहरू मात्र सत्तामा लाने होइन, परीक्षित पुस्ता भनेका छौँ हामी। युवाहरू त आउँछन्, अस्ति जेनजी पुस्ताबाट पनि धेरै नवयुवाहरूको पनि उदय भएको छ। तीमध्येका धेरैजनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीकै माध्यमबाट राजनीतिमा आउनुहोस् भन्ने अपेक्षा हामीले गरेका छौँ। नाम चलेका केही जेनजी अभियन्ताहरू अब रासोपाबाटै समानुपातिक तर्फका र कोही प्रत्यक्ष उम्मेद्वार हुने तयारी भइरहेको छ। र युवाहरूलाई समेट्दै गर्दा, शासनमा लाँदै गर्दाखेरि र यो बिग्रेका पुराना पुस्ताहरूलाई बढार्दै गर्दाखेरि हामीले भन्ने गरेका छौँ, रासोपाका त केही न केही भए पनि अनुभव छ है। त्यसैले छोटो समय थोरै सङ्ख्यामा त यति गरेका छन् भने ठुलो अवसर दिने हो भने यिनीहरूले धेरै गर्न सक्छन् भन्ने त्यो आश्वासन पनि तपाईँहरूलाई दिनुहुन्छ र त्यो प्रत्याभूति नै मतसँग त साट्नुपर्नेछ। यो महाअभियान लिएर हामी अगाडि बढेका छौँ।
सो अवसरमा रासोपाका प्रवक्ता मनिष झा, सचिवालय सदस्य गणेश पराजुली लगायतका नेताहरूले पनि वक्ताको रूपमा आफ्नो भनाइ राख्नु भएको थियो। भेलामा बोल्दै अन्य नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको सुशासन, पारदर्शिता र नागरिकमुखी राजनीतिलाई स्थानीय तहसम्म मजबुत बनाउँदै लैजानुपर्नेमा जोड़ दिएका छन्। नगर भेलामा बोल्दै पार्टीका नेताहरूले जनताको विश्वास र समर्थनलाई आधार बनाएर वैकल्पिक राजनीतिलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनीहरूले पुरानो राजनीतिक अभ्यासबाट त्यसलाई मुक्त गर्दै नयाँ सोच र कार्यशैली मार्फत परिवर्तन सम्भव हुने बताएका छन्। भेलामा सहभागी नेता कार्यकर्ताहरूले पार्टीप्रति जनआकर्षण बढ्दै गएको भन्दै आगामी दिनमा संगठनलाई अझै सशक्त बनाउने प्रतिबद्धता समेत जनाएका छन्। साथै तुलसीपुर उपमहानगरपालिकामा पार्टीको संगठन विस्तार, आगामी कार्यक्रम र स्थानीय तहमा समसामयिक राजनीतिक विषयमा समेत छलफल गरिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी तुलसीपुरको नगर सभापतिमा जीवन भण्डारी सर्वसम्मत चयन हुनुभएको छ। तुलसीपुरमा सम्पन्न रासोपाको प्रथम ऐतिहासिक भेलाले भण्डारीको नेतृत्वमा 15 सदस्यीय पालिका तदर्थ समिति सर्वसम्मत रूपमा गठन गरेको हो, जसको उपसभापतिमा निर्मला ओली केसी, सचिवमा कमल बस्नेत, सहसचिवमा टंक नेपाली, कोषाध्यक्षमा राजन भण्डारी, सदस्यहरूमा शोभा सुवेदी, पार्वती आचार्य, पहलमान राउत, सुमन विश्वकर्मा, बसन्त खत्री, कमल बस्नेत, रामबहादुर डाँगी, अर्जुन लामिछाने, नारायण प्रसाद केसी र भेषराज आचार्य चयन हुनुभएको छ। दाङको तुलसीपुरवासीले यही आर्थिक वर्षभित्रै बबैको पानी खान पाउने भएका छन्। बबई लिफ्टिङ आयोजना अन्तर्गत मुख्य पाइपलाइन विस्तार, रिजर्भ वायर र ओभरहेड ट्याङ्की लगायतका संरचना निर्माण, वितरण लाइन विस्तार लगायतका काम अन्तिम चरणमा पुगिसकेको हुँदा पछिल्लो समयमा कुनै बाधा नआएमा 3 महिना पछिबाटै बबैको पानी उपभोक्ताको धारासम्म पुर्याउने तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष एमकान्त भण्डारीले जानकारी दिनुभएको छ। बबई लिफ्टिङ आयोजना अनुरूप पानी रिजर्भ र वितरणका लागि 6वटा रिजर्भ वायर, जमिन मुनिको ट्याङ्की, 3वटा ओभरहेड ट्याङ्की निर्माण भइसकेका छन् भने केहीको काम अन्तिम चरणमा पुगिसकेको संस्थाका कोषाध्यक्ष भोला थापाले जानकारी दिनुभएको छ। जस अन्तर्गत तुलसीपुर 7 को खर्चवामा 5 लाख लिटर खानेपानी कार्यालय प्राङ्गणमा 3 लाख लिटर, एयरपोर्ट सन्त निरङ्कारी टोलमा 3 लाख लिटर र तुलसीपुर 12 कचिलामा 5 लाख लिटरको रिजर्भ वायर निर्माण भइसकेका छन्। यसैगरी छेपर्कामा 3 लाख लिटर र डुम्री गाउँमा 6 लाख लिटर क्षमताको रिजर्भ वायर निर्माणको क्रममा रहेका छन्। तुलसीपुर 7 को मोतीपुरमा 2,25,000 लिटर तथा तुलसीपुर 6 को इन्द्रनगरमा र शिखर कोलोनीमा 4,50,000 र 4,50,000 लिटरका ओभरहेड ट्याङ्की निर्माण भइसकेका छन्। छेप्रका क्षेत्रको ट्याङ्कीमा जग्गा विवादका कारण केही समस्या आएकाले काममा ढिलाइ भएको बताइएको छ। आयोजना अनुसार प्रति सेकेन्ड 110 लिटर पानी संकलन गर्ने जनाइएको छ, जसमा बबैमा निर्माण भएका सम्प ओइलबाट प्रति सेकेन्ड 60 लिटर तथा 6वटा डिप बोरिङबाट बाँकी 60 लिटर पानी निकाल्ने योजना रहेको छ, जसमा तुलसीपुर 12 को कचिलामा निर्माण भएका 2वटा र तुलसीपुर 10 को पड्ढामा निर्माण भएका 2वटा डिप बोरिङबाट पनि पानी निकालिएको छ। योजना अनुसार खनिएका 2वटा डिप बोरिङ सफल हुन नसकेको कोषाध्यक्ष थापाले बताउनु भएको छ।
दाङको गोराहीमा 200 बढी विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ। गोराही महानगरपालिका 16 को वडा कार्यालयले वडाका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई चिसो मौसममा लगाउनका लागि आवश्यक पर्ने जम्फर र ट्राउजर सहयोग गरेको हो। गोराही महानगरपालिका वडा नम्बर 16 मा रहेका 3वटा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रम अन्तर्गत वडा कार्यालयले शुक्रबार पोसाक वितरण गरेको हो। वडा कार्यालयको आर्थिक वर्ष 2082-83 को सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई न्यानो कपडा वितरणका लागि विनियोजन गरिएको 3 लाख रुपियाँ बजेटबाट वडामा रहेका 3वटा सामुदायिक विद्यालयमा अध्ययनरत 125 जना विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको वडा अध्यक्ष ताराबहादुर डाँगीले जानकारी दिनुभएको छ। यसैगरी वडा अध्यक्ष डाँगीका अनुसार प्राथमिक विद्यालय सानी अम्बापुर सर्रामा अध्ययनरत 48 जना, वातावरणीय आधारभूत विद्यालय करौती डाँडामा अध्ययनरत 58 जना र आधारभूत विद्यालय बाहुन डाँडामा अध्ययनरत 117 जना विद्यार्थीहरूलाई चिसोमा लगाउनका लागि कपडा वितरण गरिएको हो। बाँकी रहेको बजेटबाट सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री समेत सहयोग गरिने वडा कार्यालयले जनाएको छ। दाङको गोराही तुलसीपुर सडक खण्डको सीमाभित्र पर्ने सडक खाली गर्न सडक डिभिजन कार्यालयले अनुरोध गरेको छ। निर्माण तथा स्तर उन्नति कार्यमा अवरोध सिर्जना भएको भन्दै सडक डिभिजन कार्यालय दाङले सडक सीमाभित्र रहेका संरचना तथा सामग्री हटाउन सार्वजनिक सूचना जारी गरेको हो। सडक डिभिजन कार्यालय दाङका प्रमुख दिपेन्द्र विष्टले सडक खण्डमा निर्माण कार्य अघि बढाइरहँदा सडक निर्माण क्षेत्रभित्र सवारी साधन पार्किङ गर्ने, व्यापारिक मालसामान राख्ने, निर्माण सामग्री थुपार्ने, सडक किनारमा खुद्रा व्यापार सञ्चालन गर्ने तथा अस्थायी संरचना निर्माणले गर्दा सडक विस्तार कार्यले प्रभावित भएको बताइएको छ। सूचनामा सडकको केन्द्र रेखादेखि दायाँ र बायाँ 15-15 मिटर क्षेत्रभित्र पर्ने सम्पूर्ण सामग्री र संरचना 15 दिनभित्र हटाउन आग्रह गरिएको छ। तोकिएको समय सीमाभित्र सडक सीमा खाली नगरिए सडक डिभिजन कार्यालयले उक्त संरचना हटाउन बाध्य हुने प्रमुख विष्टले बताउनुभयो। घोराई तुलसीपुर 4 लेन सडक विस्तार अन्तर्गत घोराई उपमहानगरपालिका 15 को डीके पेट्रोल पम्पदेखि तुलसीपुर उपमहानगरपालिका 6 को हात्तीखवासम्मको 21.5 किलोमिटर सडक खण्डमा निर्माण गरिएका विभिन्न संरचनासँगै 993वटा विद्युत पोल र 116वटा रुख समेत हटाउनु पर्ने भएको छ। घोराई तुलसीपुर 4 लेन सडक निर्माणको काम सडक निर्माणको जिम्मा पाएको दिवा वन्दना भगवती जेबीले घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत गुर्जे खोलादेखि हापुर खोलासम्म पहिलो चरणमा काम गरिरहेको छ। 2082 असार 24 गते भएको ठेक्का सम्झौता अनुसार निर्माण कम्पनीले 2085 असार 24 गतेसम्म विस्तारको काम गर्नुपर्ने भएको छ। 2 अर्ब 53 करोडमा भएको ठेक्का सम्झौता अनुसार निर्माण कम्पनीले काम अघि बढाएको सडक डिभिजन कार्यालय दाङले जानकारी दिएको छ। दाङको लमहीमा पेस्तोल पट्किँदा एकजना घाइते भएका छन्। घाइते हुनेमा लमहीको रातो डाँडा स्थित रोयल प्यालेस होटेलमा कार्यरत 18 वर्षीय सिसम गौतम रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता समेत रहेका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। आज बिहान 10:45 बजेको समयमा उक्त होटेलको कोठा सफा गर्ने क्रममा एसी माथि लुकाएर राखिएको भनिएको पेस्तोल अचानक पट्किँदा गौतमको औंलामा चोट लागेको प्रहरीले जनाएको छ। उहाँको अवस्था सामान्य रहेको छ। पेस्तोल कसले लुकाएर राखेको हो भन्ने भने खुलेको छैन। प्रहरीले घटनाबारे अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। यसअघि पनि दाङको लमहीमै एक सुनचाँदी पसलमा अज्ञात समूहद्वारा गोली प्रहार हुँदा सुनचाँदी पसलमा कार्यरत एकजना घाइते भएका थिए। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर सिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बाँकेको साइनिङ अस्पतालमा एक वर्षमा 174 जना नयाँ कुष्ठरोगी भेटिएका छन्। आईएनएफ नेपाल बाँकेद्वारा जानकी गाउँपालिका 3 मा सञ्चालित साइनिङ अस्पतालमा आर्थिक वर्ष 2081-82 मा उपचारका लागि आएका बिरामीमध्ये 174 जना नयाँ कुष्ठरोगी भेटिएको अस्पतालका प्रमुख मंगल बहादुर थारूले जानकारी दिनुभएको छ। उहाँले भेटिएका नयाँ कुष्ठरोगी मध्ये बाँकेका 71 जना, बर्दियाका 42 जना, भारतका 30 जना, दैलेखका 5, सुर्खेतका दैलेखका 3, सुर्खेतका 5, जाजरकोटका 4, दाङका 5, सल्यानका 2, प्युठानका 2 र रुकुमका 3 तथा सुदूरपश्चिम प्रदेशका 6 जना रहेको बताउनु भएको छ। साइनिङ अस्पताल पश्चिम नेपालमा कुष्ठरोगको निदान र उपचारका लागि रेफरल सेन्टरको रूपमा विकास भएको हो। नेपाल राष्ट्र बैंकले लिने कतिपय नीतिहरू अव्यवहारिक भएका कारण निष्क्रिय कर्जा बढ्ने गरेको विज्ञहरूले बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा विज्ञहरूले निष्क्रिय कर्जा बढ्नुका एक कारण राष्ट्र बैंककै कतिपय नीतिहरू रहेको बताएका हुन्। पूर्व बैंकर ज्ञानेन्द्र ढुङ्गानाले राष्ट्र बैंकका निर्देशनहरू अव्यवहारिक हुँदा निष्क्रिय कर्जा बढेको बताउनुभयो। उहाँका अनुसार कर्जा रिकभरी गर्न ऋणीहरूलाई चिठी काट्ने गरिएको छ, नतिरे 35 दिने कालो सूचीको सूचना निकाल्ने र लिलाम गर्ने गरिएको छ, तर त्यो लिलामी गर्न पनि सकस पर्ने गरेको बताइएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भक्तपुरको सल्लाघारीमा जारी रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले रिमोटबाट झण्डोत्तोलन गर्दै कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्नुभएको थियो। झण्डोत्तोलन गरे लगत्तै देखाएको भिडियोमा एमाले गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा जलेका र आगलागी भएका सरकारी संरचनाहरू देखाउँदै त्यो दिन बिर्सन नसक्ने बताएको छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल, खुसी नेपाली सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नाराका साथ आजदेखि सुरु भएको एमालेको 11औं महाधिवेशन 3 दिनसम्म चल्ने भएको छ। हरेक 5 वर्षमा महाधिवेशन गर्ने विधानको व्यवस्था भए पनि यसपालि भने एक वर्ष अघि नै आयोजना गरिएको हो। 10औं महाधिवेशन 2078 मंसिरमा चितवनमा भएको थियो। जेनजी आन्दोलनपछि विकसित नयाँ राजनीतिक परिस्थितिका कारण एमालेको महाधिवेशन अगाडि सरेको हो। नीति र विधि तय गर्ने विधान महाधिवेशन गएको भदौमा भइसकेकाले यो महाधिवेशन नेतृत्व चयनमा केन्द्रित हुने बताइएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्न र देशलाई पुनः संविधानको लिकमा फर्काउन विघटित प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य भएको बताउनु भएको छ। भक्तपुरको सल्लाघारीमा आयोजित पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले असंवैधानिक तौरले विघटन गरिएको संसद बिउताएरै छाड्ने दावी गर्नुभएको हो। उहाँले प्रधानमन्त्री हुँदा विकसित भएका पछिल्ला घटनाक्रमहरूको समीक्षा समेत गर्नुभएको छ। भदौ 23 र 24 गतेका हिंसात्मक घटनाहरूलाई स्मरण गर्दै उहाँले देशलाई गृह युद्ध र रक्तपातबाट बचाउन आफू पद त्याग्न बाध्य भएको बताउनु भएको थियो। कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षको चौमासिकसम्म करिब 300 विकासे आयोजनाको ठेक्का व्यवस्थापन गरेको छ। चालु आर्थिक वर्षमा लगाउनु पर्ने जम्मा 526वटा ठेक्का मध्ये पहिलो चौमासिक अवधिसम्म 291वटा आयोजनाको ठेक्काको व्यवस्थापन भएको हो। अझै 253वटा ठेक्का व्यवस्थापन गर्न बाँकी छ। ठेक्का व्यवस्थापन भएका मध्ये सबैभन्दा धेरै पूर्वाधार विकास निर्देशनालयका 62वटा रहेका छन्। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय कर्णाली प्रदेशका अनुसार पूर्वाधार विकास कार्यालय दैलेखका मात्रै 52वटा ठेक्का व्यवस्थापन भएका छन्। त्यसपछि जाजरकोटका 37वटा, रुकुम पश्चिमका 25, जुम्लाका 21, सल्यानका 22, डोल्पाका 20, मुगु र कालीकोटका 19-19 र हुम्लाका 12वटा ठेक्का व्यवस्थापन भएको बताइएको छ। मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम दावीका बावजुद पनि कम्बोडियामाथि आक्रमण जारी रहने थाइल्याण्डले बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई छिमेकी देशबीच सफलतापूर्वक युद्धविराम गराउन सफल भएको भनी गरेको दावीका बावजुद थाइल्याण्डका प्रधानमन्त्री अनुतिन चर्नविराकुलले कम्बोडिया विरुद्ध सैन्य कारवाही जारी रहने बताउनु भएको हो। थाई प्रधानमन्त्री अनुतिनले आफ्नो भूमि र नागरिकलाई थप हानि र खतरा महसुस नभएसम्म सैन्य कारवाही जारी राख्ने बताउनु भएको छ। बैठकमा रहेको संयुक्त प्रेस केन्द्रका अनुसार थाई सेनाले बिहान 6 बजेतिर कम्बोडियाली सैन्य लक्ष्य विरुद्ध प्रतिशोधात्मक आक्रमण गरेको थियो। कम्बोडियाले थाई लडाकु विमानहरूले आफ्ना भूभागमा बम खसालेको आरोप लगाएको छ। र मूल खबरको अन्तमा खेल खबर। Siddhartha bank Nepal premier league NPL को दोस्रो संस्करणको उपाधि जित्न लुम्बिनी लायन्सलाई 86 रनको सामान्य लक्ष्य प्राप्त भएको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको सुदूरपश्चिम टोली पुरै ओभर खेल्न नसके 5 बल बाँकी छँदै 85 रनमै अल आउट भएको छ। यो सुदूरपश्चिमको यस सिजनकै सबैभन्दा कम योगफल हो। लुम्बिनीका बलरहरूले आज उत्कृष्ट प्रदर्शन गरेका छन्। कप्तान रोहित पौडेलले घातक बलिङ गर्दै ह्याट्रिक सहित 3 विकेट लिएर मात्रै 12 रन खर्चिनु भएको थियो। यसैगरी शेर मल्लले 4 ओभरमा 18 रन दिएर 3 विकेट हात पार्दा रोबेन ट्रम्पलमानले मात्रै 2.1 ओभर बलिङ गर्दै 3 रन खर्चेर 3 विकेट लिनुभएको थियो। सुदूरपश्चिम प्रदेशका लागि ओपनर इशान पाण्डेले मात्रै सम्झना लायक पारी खेल्नु भएको थियो। उहाँले 11 बलमा 33 रन बनाउनुभयो। पाण्डे बाहेक अन्य ब्याटर भने चल्न सकेका थिएनन्। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। दाङको घोराई तुलसीपुर 4 लेन सडक विस्तारका क्रममा सडक सीमाभित्र पर्ने सडक खाली गर्न आग्रह। तुलसीपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको नगर भेला सम्पन्न। नगर सभापतिमा जीवन भण्डारी सर्वसम्मत चयन।
दाङमा 200 बढी विद्यार्थीहरूलाई न्यानो कपडा वितरण। दाङको लमहीमा होटलमा लुकाएको पिस्तोल पड्किँदा एकजना घाइते। तुलसीपुरवासीलाई असार भित्रै बबैको खाने पानी पुर्याइने। कर्णाली प्रदेशमा चौमासिकसम्म 300 आयोजनाको ठेक्का आह्वान। राष्ट्र बैंकका नीतिहरू व्यवहारिक नहुँदा खराब कर्जा बढेको विज्ञहरूको भनाई। एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा जारी। र विदेश खबरमा ट्रम्पको युद्धविराम दावीका बावजुद थाइल्याण्ड र कम्बोडिया बीच तनाव कायमै। खेल खबरमा एनपीएल क्रिकेट फाइनलमा सुदूरपश्चिम अल आउट। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।